जलपाईगुड़ी में अज्ञात बुखार का कहर जारी है।
हामीले तपाईँको विगत एक साल अगाडि नै मैले यसको कन्सेप्ट लिएर विभागको मिटिङ गरेको थियो।
अज्ञात बुखार से अब तक 130 बच्चे अस्पताल में भर्ती हो चुके हैं।
हुन त कतिवटा कुराहरू त्यसको लागि उहाँहरूले मिलाउनु हुँदैछ, तर भए पनि धेरै ढिलो भएको कारण, किनभने खेती किसान गाउँमा गर्नेको लागि त योजना प्रशस्तै भयो, तर सहर बजारमा पनि घर छ, उहाँहरू टेरेसमा पनि तपाईँको 15 बाई 15 20 बाई 20 को एउटा ग्रिन हाउस लगाएर उहाँहरूले भर्टिकल एग्रिकल्चर गर्यो भने व्यापार गर्नु सक्ने क्षमताको पनि हाम्रोमा टेक्नोलोजी छ।
वहीं अस्पताल में आज बुखार से पीड़ित एक बच्चे का मौत हो गई। जलपाईगुड़ी सुपर स्पेशलिटी अस्पताल के प्रभारी कार्यकारी अधीक्षक राहुल भगत ने बताया कि उस बच्चे को सोमवार की रात बुखार व अन्य बीमारी के लक्षणों के साथ अस्पताल में भर्ती कराया गया था। मंगलवार यानी आज सुबह उस मासूम की मौत हो गई।
यो फाइदा सहरमा पनि पुगोस् भन्ने हेतु हामीले यो कार्यक्रम सुरु गरेको, तर अहिलेसम्म भएको छैन। नहुँदाखेरि चाहिँ मैले आज खुल्ला उहाँहरूलाई एउटा फेरि पनि एउटा छिटो गरौँ भन्ने एउटा सङ्केत उहाँहरूलाई मैले दिएको र भविष्यमा हामी अवश्य पनि विभागको जुन शक्ति लगाएर टेरेस फार्मिङमा पनि हामी कोसिस गरेर अगाडि आउने। तपाईँको पहिल्यैदेखि सिस्टम हो, एनुअल रिपोर्ट एनुअलमा उहाँले आफ्नो सर्भिसको एउटा सही गरेर दिनुपर्छ विभागले, उहाँ काम कस्तो गर्छ कस्तो गर्दैन सबै दिनै पर्ने हो। तर यसपालि चाहिँ हामीले हाम्रो विभागमा फिल्ड फङ्सनरी जस्तै ओएफओजेको कर्मचारी छ, अरू फिल्डमा फिल्ड एसिस्टेन्ट छ, अन्य कर्मचारीहरू पनि हुन्छ। त्यहाँनिर कोही चाहिँ खटेर गरेको गरेकै हुन्छ, कोही ठगेर नगरेको नगरे। आज हामीले विभागलाई सल्लाह दिएका छौँ कि तपाईँहरूले फिल्डको फङ्सनरिजहरूको रिपोर्ट कार्ड तयार गर्नुहोस्, जो पनि होस्, हर्टिकल्चर इन्सपेक्टर होस्, डिप्टी डाइरेक्टर होस्, डाइरेक्टर होस्, तल फेददेखि माथिसम्म बराबर उहाँहरूको रिपोर्ट कार्ड हाम्रोमा आउनु पर्यो। जसले राम्रो गर्छ हामी रिवार्ड दिने, जसले काम गर्दैन उहाँलाई पनि हामीले पनिसमेन्ट दिनु पर्यो। किनभने एउटा खट्ने एउटा नखट्ने त भएन, सेलेरी बराबर खाएको हुन्छ। अगर कर्मचारीले खट्नु भएन भने त जनतालाई नोक्सान छ। हाम्रो सरकार, हाम्रो विचार के हो, जनतालाई नोक्सान हुनु हुँदैन। सरकारको योजना जनतामा पुग्नु पर्यो, जनतामा पुर्याउने मेसेन्जर हाम्रो कर्मचारी हो, हाम्रो तपाईँको विभागको सबै कर्मचारी हो, उहाँहरूको जिम्मेवारी हो। अनि हामी स्वयं लागेर गाउँ गएर पनि गाउँलेलाई फाइदा हुनुपर्छ भन्ने सोच लिएर हामीले उहाँहरूको पनि रिपोर्ट, पर्फर्मेन्स रिपोर्ट इयरली हामीलाई दिनु पर्यो। वर्षमा तपाईँको क्वार्टरली हुन्छ, कसरी हामीलाई दिनुहोस्। रिवार्ड योग्य छ भने भोलि के सरकारले 8 वर्षमा रेगुलर भन्दैछ, पर्फर्मेन्स ठिक छ, गाउँलेलाई फाइदा पुर्यायो, हामी विधायक हामी सबैले सिफारिस लगाएर उहाँलाई 2 वर्षमा रेगुलर गर्नु पनि सक्छ। सरकारको घोषणा हो। काम गर्नेको लागि रिवार्ड छ, काम नगर्नेको लागि पनिसमेन्ट।
राज्यमा सरकारको विरुद्धमा जति पनि आन्दोलनहरू भइरहेको छ, के के हुन्छ त्यसमा अर्को शक्तिको हात छ भनेर अघि तपाईँले स्पिचमा भन्नुभयो। यसलाई कस्तो सङ्केत गर्न चाहनुभएको छ?
होइन, त्यो त तपाईँहरू पनि सञ्चारकर्मी, तपाईँहरूले त हाम्रोभन्दा बेसी बुझ्नु भएको छ। सरकारले कहिल्यै नगरेको काम यस्तो एडक टिचरहरूको लागि यति साह्रो राम्रो पोलिसी, जहिले एक्सटेन्सन गर्नु नपर्ने, तपाईँको फेरि गएर 8 वर्ष बादमा रेगुलर हुने, 25-26 वर्षसम्म एक्सटेन्सन हुँदै गरेर हाम्रा एडक टिचरहरू उहाँहरू बाझै भइसक्नु भएको छ। तर आज अहिले उहाँहरूले 25 वर्ष सरकार चलाउँदा उहाँहरूले यो विषयमा सोच्नै भएन। त आज हाम्रो सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले यत्रो राम्रो कुरा सोचेर उहाँहरूलाई रेगुलर गर्ने कुरा, उहाँहरूको पर्मानेन्ट सल्युसन निकाल्ने कुरा, त्यो गर्दाखेरि त अब यो खालको षड्यन्त्र गरेर ब्याकडोर केही न केही शक्ति त छ नि। त्यो त अस्ति तपाईँहरूकै माध्यमबाट धेरै कुराहरू हामीले हेऱ्यौँ। र यो राम्रो कामको लागि चाहिँ पक्ष होस् विपक्ष होस् स्याबास भन्नु चाहिँ सक्नु पर्यो। अहिले वर्तमान सरकारले हाम्रो खेतीपातीमा होस् पशुपालनमा होस् यति राम्रो उत्कृष्ट कार्यक्रम गर्दैछ। तपाईँले भन्नुपर्दा 21,000 हेक्टर जमिन हामी लेह लद्दाखमा अर्ग्यानिक गर्दैछौँ, उत्तर प्रदेशमा गर्दैछौँ, अरुणाचलमा गर्दैछौँ, मध्य प्रदेशमा गर्दैछौँ। पहिलाको जुन त्यो ढ्याङ्ग्रो ठटाउने काम मात्रै हाम्रो गरेको छैन, तर्साउने काम गरेको छैन, हल्ला गर्ने काम गरेको छैन। अहिले हाम्रो सोफ्डाले अर्ग्यानिक फार्मिङ जुन चाहिँ हाम्रो संस्था छ, यो संस्थाद्वारा चाहिँ भारतको विभिन्न कुनामा गएर पनि यो प्रत्यक्ष रूपमा हामी अर्ग्यानिक सर्टिफाई गर्ने काम हाम्रो एजेन्सी सोकाले गर्दैछ। म पनि आउने 22 तारिकतिर लादाख जाने योजना सम्माननीय मुख्यमन्त्री महोदयले यसको अनुमति पठाइसक्नु भएको छ। हिजो अस्ति महामहिम राज्यपाल गएर तपाईँले हिजो अस्ति राजभवनमा उहाँले भनिरहनु भएको थियो कि सिक्किमको जुन एउटा कृषिप्रति जुन एउटा जाँगर छ, जुन योजना छ, सिक्किम स्टेटमा मात्र होइन, त्यहाँ माननीय राज्यमन्त्री शिक्षा विभाग आउनु भएको थियो, उहाँले पनि भन्नुहुँदै थियो अब हामी साझा मिलेर काम गरेर सिक्किमले जानेको कुरा हामी बाहिर पुर्याउने र यो अर्ग्यानिकले सिक्किमको जनतालाई फाइदा पुग्छ। किन? मार्केटिङ हुनु पर्यो, भ्यालु एड हुनु पर्यो। यो कुराको लागि हामी कोसिस गर्दैछौँ। यो लालसा नलाउने काम, राम्रो गर्ने काम, फलेको रुखमा झटारो हान्ने काम त यो त गर्ने नै हो।
यशोदा भण्डारी म्याडमलाई सविनय अनुरोध गर्दछु।
त्यस्तै प्रकारले माननीय एक्साइज विभागका चेयरम्यान श्री रञ्जन भोटियाज्यू, ओएसडी एग्रिकल्चर माननीय श्री विजय सुब्बाज्यू, घरमा उपस्थित हुनुभएका माननीय पञ्चायतका सदस्यगण, आदरणीय आमा बाबु, दाजु दिदी र युवा भाइ बहिनीहरू र साथै मिडियाका साथीहरू, नजिकबाट हेर्दाखेरि पनि वर्तमान सरकारको निगरानीमा यो बागवानी विभागबाट यसो याद गर्दाखेरि धेरै नै पहिलाभन्दा धेरै नै तरक्की गरेको। कस्तो प्रकारले तपाईँहरूलाई युवा भाइ बहिनीहरूलाई, सिक्किमका युवा भाइ बहिनीहरूलाई, भावी पिँढीलाई र आमा बाबाहरूलाई यी र धेरै कुरा मभन्दा पहिलाका वक्ता सचिव महोदयज्यूहरूले बताइदिनु भयो तपाईँहरूलाई। र यसमा अब यो कस्तो प्रकारले तपाईँहरू बेसी त भएन नि, अझ धेरै धेरै सब्जीहरू, राम्रो राम्रो सब्जीहरूको फार्मिङ ठुलो ठुलो अब यो सोसियल मिडियाको अनुसारले उहाँहरूले देखाउँछ, त्यो त।
तपाईँहरूको नाम पढेर सकाइनेछ, तपाईँहरू आइहाल्नुहोला। लाल शर्मा आसाम लिङ्जे, भीम प्रसाद शर्मा, हेमलाल शर्मा आसाम लिङ्जे, दुर्गा प्रसाद सुवेदी सन अफ मुक्तिनाथ सुवेदी औ अन्धेरी औ याक्थाङ, दुर्गा प्रसाद वीर सुब्बा सौरेनी, भीमशेखर लिबाङ son of late Dhoj Bir Subba Saureni, Ashok Kumar Rai Kalu Singh औ आसाम लिङ्जे, Umesh Rai son of Narbir Rai, Tej Pratap Sharma Rai अगाडि आइदिनुहोला। विजय बस्ने, नरेन राई, Harimaya Chhetri, wife of Shyamlal Nepal war Sumin.
Animal रियरिङको क्षेत्रमा जुन प्रकारको सुविधाहरू उपलब्ध गराएको छ र के कस्ता सहुलियतहरू तपाईहरुले प्राप्त गर्नुहुनेछ त्यसको जानकारी जम्मै हाम्रो माननीय मन्त्री महोदयले तपाईहरु समक्ष राख्नुहुनेछ। के के कुरामा इन्सेन्टिभ दिएको छ यो कुराहरू तपाईहरुलाई सर्वविदित भएको हो। र नाम्चेबुङ निर्वाचन क्षेत्रको नाम्चेबुङ जिपियु, आसाम लिङ्जे जिपियु, सुमिन जिपियु अनि आउ यामथाङ जिपियुको केही भागमा हामी कृषकहरू बसोबासो गर्छौँ र रानीपुल समदुरमा जम्मै कृषकहरू हुनुहुन्न, उहाँहरू त्यहाँ बिजनेसम्यान अनि ठुला ठुला अफिसरहरू र आउमा जहाँ म बसोबासो गर्छु अब त्यहाँ कृषक नरहेर त्यहाँ त ठुला ठुला अफिसरहरूको मात्रै वासस्थान रहेको छ र त्यहाँ कृषक कम मात्रामा हुनुहुन्छ र जम्मै कृषक साथीहरू आज यहाँ हुनुहुन्छ। र आज जम्मै डिपार्टमेन्टले पनि देख्नुभयो, मिनिस्टर साहबले पनि देख्नुभयो, यहाँनिर जम्मै युवा कृषकहरू हाम्रो हुनुहुन्छ। र नाम्चेबुङ निर्वाचन क्षेत्रमा पोहोर हामीले दुध उत्पादनमा प्रथम हाम्रो आसाम लिङ्जे जिपियु आएको थियो र त यो पालि तपाईँहरू आउनु सक्नु भएन, अलिकति घटेर गएछ। र अब यसलाई पनि बढाउनुहोस्। सरकारले जुन प्रकारको इन्सेन्टिभ तपाईँहरूलाई दिइरहेको छ यसमा अझै लगातार लागि परेर, हुन त हाम्रोबाट बहुत दुध उत्पादन हुन्छ, अझै यसलाई अगाडि बढाउँ र सिक्किमको अरू क्षेत्रलाई तपाईँहरूले जित्ने काम गर्नुहोस्। जस्तै म उदाहरण दिन्छु, हाम्रो गएको थिएँ त्यो गाईको थलामा त म सुत्ता पनि हुने रहेछ, यति राम्रो त्यो भुइँमै त्यसलाई डनलप ओछ्याएको रहेछ। अब त्योबाट पनि हामीले शिक्षा लिनुपर्छ र अझै बेसी गाईहरू पाल्ने, जुन प्रकारले सरकारले कृषि क्षेत्रमा तपाईँहरूलाई सहयोग, हल गोरु यहाँ बाँड्यौँ है, यो त गोरु नै हो नि त, जसले बारी जोत्छ त्यसलाई गोरु नै भनिन्छ। तर त्यसको चाहिँ अब स्याहार गोरुलाई चाहिँ घाँस हाल्नु पर्यो। अब यसलाई चाहिँ हाम्रोमा अति नै योग्य ठाउँहरू छ, जस्तो बासीलाखामा, राई गाउँमा अनि आसाम लिङ्जेको यो मास्लो भेगमा जम्मै 3वटा वार्डमा हुने गर्छ र यहाँ पालेको पनि छ र यो माछा पालनको लागि हामीलाई आज मात्रै मैले यो टोकन पाएँ र अहिले हामीले वितरण गर्न सकेनौँ, किनभनेदेखि यसको अस्तिको दिन एग्रिकल्चर अनि हर्टिकल्चर डिपार्टमेन्टबाट आउनु भएको थियो। जब मिनिस्टर साहबसँग कुरा भएपछि उहाँहरू आउनुभयो र एनिमल हस्बेन्ड्रीसँग हाम्रो सोझै संवाद हुन सकेन र उहाँले बेनिफिसियरिजको लिस्ट पठाउनु भएको थियो। आज जुन हामीले भेडा अनि बाख्राको नाम मात्रै यहाँबाट उच्चारण भयो, उहाँहरूलाई बोलाउन सकेनौँ, किनभने भरे इनकेस अर्को नाम गएको छ र अर्को मान्छे यहाँ बोलायौँ भने त फेरि यहाँ हङ्गामा हुन्छ। त्यसले गर्दा हामीले जुन नाम पठाएको थियो त्यो ढिलो आएकोले गर्दाखेरि मेरो स्टाफहरूले पनि उहाँहरूलाई बोलाउन सकेन र त्यसको जम्मै पाउनु पर्यो। अरू क्षेत्रलाई जति दिनुहुन्छ त्योभन्दा तपाईँको क्षेत्रलाई जति दिनुहुन्छ त्यति नै हाम्रो क्षेत्रलाई पनि दिनुहोस् भन्ने विनम्र अनुरोध। सरकारले राम्रो प्रकारको कानुन ल्याएको थियो, त्यसलाई समर्थनमा हिजो उहाँहरूले र्याली निकाल्नु भएको थियो। हाम्रो पनि उहाँहरूलाई समर्थन छ। सम्माननीय मुख्यमन्त्रीले यस विषयमा भनिसक्नु भएको छ र नाम्चेबुङ निर्वाचन क्षेत्र पुरा डिसिप्लिनमा बस्यो र हामीले जुन दिन्छौँ भनेको वचन यसमा पनि पुरा गर्छौँ र 50-50 जना जुन लगाउने छ यसको पनि हामीले नाम पठाइसकेको छ। हिजो अस्ति सम्माननीय मुख्यमन्त्रीकोबाट पनि 4 जनाले हाम्रोबाट अर्डर पाएको छ अनि त्यो 50 देखि बाइकको हो र अझै इन्टरभ्यूहरू थुप्रो डिपार्टमेन्टमा हुँदैछ र त्यसमा पनि तपाईँहरूले बस्नुहोस्, तपाईँहरू सक्षम हुनुहुन्छ। त्यसमा पनि हाम्रो यङ भाइ बहिनीहरू निस्किनुहुनेछ, त्यस्तै प्रकारले टिचर पनि हुनुहुनेछ र हामी क्रमबद्ध तरिकाले त्यस्तै प्रकारले जतिजनाको भएको छैन फेरि लगाएर जानेछौँ। तपाईँहरूको काम एसकेएम सरकारले लगातार लागि परेर गरेको छ। नोकरी गर्नेले नोकरी गर्नुहोस्, तर यति नै हो, क्वालिफिकेसन बिनाकोलाई त्यसै चाहिँ दिनु सकिँदैन। योपालि चाहिँ हामीले मिनिमम क्वालिफिकेसन पनि क्लास 10 राखेको थियौँ र त्यो एबभलाई चाहिँ हामीले प्राथमिकता दिएको हो र तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई चाहिँ अब चाहिँ क्लास 10 पास चाहिँ गराउनै पर्ने रहेछ भन्ने यहाँबाट ज्ञान पनि हुन्छ। किनभने नोकरी गर्नुलाई इभन क्लास 10 पास त गरेकै हुनु पर्यो, then only they will get service नि। अब नभए एउटा फाइलै चिन्दैन भने कसरी उहाँहरूलाई दिनु सकिन्छ? त्यस्तो प्रकारले हामी जम्मै क्षेत्रमा काम गर्दैछौँ। तपाईँहरूलाई याद छ यो आसाम लिङ्जेको रोडले बहुत दुःख दिएको छ। अस्ति तपाईँहरूले भन्नुहुँदै थियो नो रोड नो भोट भनेर, मेरो 3 वर्ष छ भोट आउनु, त्योभन्दा अगाडि नै हामी चाहिँ यसलाई चाहिँ पुरा तपाईँको आलिया भट्टको गाला जस्तो बनाउँछौँ है यसलाई। ल
नम्बर अनुसार छ। यहाँनिर यसको 1 नम्बर 2 नम्बर यहाँनिर डिस्क्रिप्सन लेखेको छ सर। कुन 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 पिस्नुको लागि चाहिँ सर यो जहाँ वार्डमा दिन्छु भनेर।
यो कसलाई दिने?
ग्राइन्डर जेपिएम हजुर, यो
तपाईँले मिलाएर, तर तपाईँले आएर ट्रेनिङ गराएर
गराएर मात्रै त्यो भरिलाई चलाउनु पर्यो एसएससी ग्रुपलाई। ल, अनि जसले राख्छ त्यसलाई बत्तीको बिल चाहिँ सबै तिर्नु पर्यो, त्यो भनेर तपाईँहरूले लु यो गर्नु पर्यो तपाईँहरूको जिम्मा है।
तपाईँले
ल, मिना पञ्चायत भाइस प्रेसिडेन्ट मिना।
लेखिराख्नुहोस्।
राम्रो है।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: diabetes, acidity, cholesterol and blood pressure, weight loss, give extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800 572 9851।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल, हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्स यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।